हरेक दिन बिहान 5:30 बजेको भिडियो पछि पत्रपत्रिकामा प्रकाशित समाचारहरूलाई समसामयिक जानकारी अन्तर्गत प्रस्तुत गर्ने एकमात्र च्यानल हो स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईहरूलाई स्वागत छ। आज 2075 साल माघ महिना 16 गतेबाट बन्न सक्ने करेन्ट अफेयरहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। सामान्य ज्ञान, त्यसमाथि करेन्ट अफेयर, जसलाई हामी के भन्छौँ समसामयिक जानकारी। लोकसेवा अन्तर्गतका जुनसुकै कार्यालयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ सामान्य ज्ञानले पदपूर्तिको लागि। यदि पदपूर्ति सिलेबसमा सामान्य ज्ञान छ भने त्यसमा समसामयिक जानकारी अति नै महत्त्वपूर्ण हुन्छ। र अर्को कुरा, यदि तपाईले आजसम्म कुनैको पढाइ गर्नुभएको छैन र आजैबाट सुरुवात गर्दै हुनुहुन्छ भने तपाईको बेस्ट चोइस हो स्मार्ट जीके। अनलाइन स्टडीको लागि भने अफलाइन अर्थात् इन्स्टिच्युटमा पढ्न जानका लागि स्मार्ट क्यारियर एकाडेमीलाई सम्झिनुहोला। सरकारी जागिर तयारी कक्षाहरू सञ्चालन गर्ने, अनलाइन र अफलाइन दुवैमा सहयोग गर्ने एक मात्र इन्स्टिच्युट हो स्मार्ट क्यारियर एकाडेमी। र समसामयिक जानकारी हरेक दिन हामी ल्याउने गरेका हुन्छौँ। ती समसामयिक जानकारीको भिडियोहरूमा डिस्क्रिप्सन बक्समा जानुभयो भने तपाईँले त्यहाँनिर डिस्क्रिप्सन बक्सबाट पिडिएफहरू डाउनलोड गर्न सक्नुहुनेछ। आजको समसामयिक जानकारीमा सबैभन्दा पहिलो समसामयिक जानकारी अन्तर्गत रहेको छ भ्रष्टाचार सूचाङ्क प्रतिवेदन 2018। भ्रष्टाचार सूचाङ्क प्रतिवेदन 2018मा नेपालले 124औं स्थान प्राप्त गरेको छ र 124औं स्थान प्राप्त गर्दा 31 पोइन्ट ल्याएर, अङ्क ल्याएर नेपाल 124औं स्थानमा रहन गएको छ। भ्रष्टाचार सूचाङ्क प्रतिवेदन 2018 अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने देश डेनमार्क हो भने सबैभन्दा बढी भ्रष्टाचार हुने देश सोमालिया बन्न पुगेको छ। भ्रष्टाचार सूचाङ्क प्रतिवेदन 2018 अथवा भ्रष्टाचार सूचाङ्क प्रतिवेदन हरेक वर्ष ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रकाशित गर्ने गरेको हुन्छ र यसपटक 2018मा ट्रान्सपेरेन्सी इन्टरनेसनलले 180 देशहरूलाई सहभागी गराएर उक्त प्रतिवेदन प्रकाशित गरेको छ। भ्रष्टाचार सूचाङ्क प्रतिवेदन 2018 अनुसार सार्क देशहरूको अवस्था हेर्नुभयो भने सार्क देशहरूमा भुटान सबैभन्दा माथिल्लो स्थानमा रहेको छ, 25औं स्थानमा रहन सफल भएको छ भुटान, जसले 68 अङ्क प्राप्त गरेको छ। त्यस्तै भारत 41 अङ्क ल्याएर 78औं स्थानमा रहेको छ। श्रीलङ्का 38 अङ्क ल्याएर 89औं स्थानमा रहेको छ। पाकिस्तान 33 अङ्क ल्याएर 117औं स्थानमा रहेको छ। नेपाल 31 अङ्क ल्याएर 124औं स्थानमा रहेको छ। मालदिप्स 31 अङ्क ल्याएर 124औं स्थानमा छ भने बङ्गलादेश 26 अङ्क ल्याएर 149औं स्थानमा र अफगानिस्तान 16 अङ्क ल्याएर 172औं स्थानमा। सार्कमा सबैभन्दा तल्लो स्तरमा हेर्नुभयो भने अफगानिस्तान र सबैभन्दा माथिल्लो स्तरमा हेर्दा भुटान रहेको छ। तपाईहरूले यदि स्मार्ट जीके 4U subscribe गर्नुभएको छैन भने स्मार्ट जीके च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। फेसबुकमा पनि हामी एभाइलेबल छौँ, ट्विटर, इन्स्टाग्राम र टेलिग्राममा पनि एभाइलेबल छौँ, जहाँ तपाईँले पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ। साथै म मनोहर झा पनि उपलब्ध छु फेसबुकमा, मनोहर झा 4बाट तपाईँले मलाई खोजेर लाइक गरी विभिन्न इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ। जनवरी महिना बित्न लागेको छ। जनवरी महिनामा मनाइएका केही अन्तर्राष्ट्रिय दिवसहरू बारेमा चर्चा गरौँ। 4 जनवरीमा विश्व ब्रेल दिवस मनाइएको छ। 10 जनवरीमा विश्व हिन्दी दिवस मनाइएको छ। 26 जनवरीमा अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको छ। 27 जनवरीमा अन्तर्राष्ट्रिय नरसंहार दिवस मनाइएको छ। यी हुन् केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय दिवसहरू मनाइएका। यहाँ 26 जनवरीमा छुटिएको छ। 26 जनवरीमा विश्व अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइएको छ। हालै अक्सफोर्ड डिक्सनरीले सन् 2018 को Hindi word of the year घोषणा गरेको छ र Hindi word of the year भने नारी शक्तिलाई घोषणा गरिएको छ भने अङ्ग्रेजी 2018 को कुन हुन सफल भएको थियो? टक्सिक। टक्सिक चाहिँ के छ? अङ्ग्रेजी word of the year 2018 हुन सफल भएको हो।
सन् 2019मा सातौं पटक अस्ट्रेलियन ओपेनको खिताब जित्न सफल खेलाडी को हुन्? सन् 2019मा सातौं पटक अस्ट्रेलियन ओपेन खिताब जित्ने खेलाडी नोवाक जोकोविच हुन्। नोवाक जोकोविचले नै सातौं पटक 2019मा पनि अस्ट्रेलियन ओपन खिताब जित्न सफल भएको हो। हालै सार्वजनिक कृतिहरूको बारेमा हेरौँ। अस्ति भर्खर सार्वजनिक कृतिहरूमध्येमा उपन्यास रहेको छ एउटा काठमाडौँ मोन्ताज भन्ने उपन्यास। काठमाडौँ मोन्ताज भन्ने उपन्यास प्रकाश सयामीले लेख्नुभएको हो। त्यस्तै दिव्याञ्जली भन्ने उपन्यास सरोज अर्यालले लेख्नु भएको हो। राष्ट्र ब्याङ्क तयारी गर्दै हुनुहुन्छ, कतै क्लास लिइसक्नु भएको छ अथवा लिन बाँकी छ, लेख्न चाहनुहुन्छ भने प्री टेस्टको लागि 7 दिने क्र्यास कोर्स हुँदैछ। एक मात्र पर्फेक्ट क्र्यास कोर्स गराइन्छ। 1000 रुपियाँ मात्रमा तपाईलाई त्यहाँ 7 दिनको क्र्यास कोर्स गराइन्छ र प्री टेस्टमा रहेका सम्पूर्ण 7वटा सब्जेक्टलाई एक एक दिन दिएर 7 दिनसम्म तपाईलाई क्लास गराइन्छ र लास्टमा परीक्षा पनि लिइन्छ। त्यही भएर स्मार्ट क्यारियर एकाडेमीलाई चोइस गर्नुहोला क्र्यास कोर्स गर्नका लागि। अन्य क्र्यास कोर्सहरू पनि सञ्चालन भइरहेका छन्। साथै क्लास नोट किन्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा पनि सम्पर्क गर्नुहोला। र क्र्यास कोर्सको लागि एडमिसन चाहिँ क्लोज हुन लागेको छ, त्यही भएर चाँडै सम्पर्क गरेर एडमिसन गराउनुहोला। 22 माघदेखि 29 माघसम्म हुन लागेको हो क्र्यास कोर्स। हस् त, सुनिदिनुहुन्छ भिडियो, धेरै धेरै धन्यवाद। अन्य भिडियोहरू हेर्नका लागि च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।